म यताउता गर्दाखेरि मैले एउटा कुरा देखिरहेको हुन्थेँ कि होइन, बाटोको साइडमा हनी मह बेच्न राखेको, मह के मह भने बुझ्नु हो नि होइन, मौरीको मह, मौरीको मह नै होला जस्तो लाग्छ, मह त अरू के हो हुन्छ र होइन। त्यो मह बेच्न राखेको मैले देखिरहेको हुन्थेँ बाटोको साइडमा। आज मलाई खुल्दुली जायो क्या होइन, एकचोटि गाडी साइड लगाएर एकछिन रोकेर म हेर्छु के कति पर्दो रहेछ भनेर म त्यो मौरीको मह हेर्न जाँदैछु। हजुरहरूलाई पनि त्यो देखाउँदैछु, हजुरहरूले भिडियो हेर्नुहोस् है। मह गाडी बन्द गरेर जाउँ होइन। बाहिर ठ्याक्क अलिअलि गर्मी पनि रहेछ, ठिकै ठिकै छ बाहिर, खासै त्यस्तो छैन, ठिक्क छ। ल यहाँ हजुरले देख्नुभयो नि, यो हेर्नुहोस् त, मह मह भनिएको छ क्या अरे यहाँतिर। ए यता पनि टाढा छ ट्याक्क, यो हाइवेको साइडमा यसरी मह बेच्न राखेको एकजना उहाँको यो बिजनेसम्यान चाहिँ बाजे हुनुहुन्छ जस्तो लाग्यो, बुढो बाजे। बाजेको यो मह व्यापार चाहिँ कस्तो रहेछ के रहेछ है। यसरी यतातिर व्यापार गर्नुको लागि केही लाज मान्दैन कि यतातिर मान्छेहरू यसरी भुइँ यो साइडमा आएर, रोडको साइडमा आएर मजाले व्यापार स्यापार गर्छन् होइन। ए हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो सिसाको बट्टामा राखिएको छ, यसलाई $20, यसलाई $20 रे होइन, अनि यसलाई $25, अनि यस्तो रहेछ हेर्नुहोस्, यसलाई $15, यसलाई पनि $15, यो सानो छ यसलाई $10 होइन, यसलाई $25, यो प्लास्टिकको बोतल रहेछ होइन। यसरी यतातिर मान्छेहरूले यो पनि बेच्छन् होइन। अनि यतातिर मान्छेहरूले साथीहरू यो व्यापार बिजनेस गर्नुको लागि केही लाज मान्दैनन् क्या। यिनीहरूले चाहिँ घरमा धेरै घरमा चाहिँ कपडा थुप्रै पुराना कपडा घरमा धेरै भए पनि तिनी कपडालाई चाहिँ ट्याक्क ल्याएर यिनीहरूले रोडको साइडमा अथवा चाहिँ घर अगाडि भए पनि यिनीहरूले चाहिँ बेच्न बसिहाल्छन् क्या। त्यस्तो हुन्छ यतातिर, लाज शरम मान्ने कुरा भन्ने हुँदैन क्या। हाम्रो नेपाली भए यति लिएर के रोडको साइडमा जानु, अथवा चाहिँ यस्तो व्यापार बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ ए यस्तो छ उस्तो छ होइन, त्यो त बिचरा रोडमा गर्छ भन्छ नि। हाम्रो नेपालतिर जस्तै मकैहरू पोल्ने, सागहरू बेच्ने ठेलामा, त्यस्ता मान्छेहरूलाई खास हामी नेपालीले ए यिनीहरू त बिचरा गरिब हुन्, यिनीहरूले त केही नपाएर यो गर्न थालेका छन्, अथवा चाहिँ यिनीहरूसँग अरू केही उपाय नै भएन, यिनीहरू साँझ बिहान छाक टार्नुको लागि यसरी रोडमा आएर ठेलामा बेचिरहेछन्, रोडमा बसिरहेछन् भन्छौँ हामी। त्यस्तो हेर्ने दृष्टिकोण हामी नेपालीको त्यस्तो छ के। तर यतातिरको मान्छेहरूको दृष्टिकोण भनेको के छ त भन्दाखेरि केही पनि लाज मान्दैनन् कि। अनि अर्को कुरा के छ त भन्दा साथीहरू, यतातिर एकले अर्कालाई मतलब गर्दैनन् के, ए मतलबै छैन, जसले जे गरोस् गरोस्, कोही अब कसैले कोही अब त्यति रोडमा खालि हिँड्यो भने हिँडोस्, त्यसलाई पनि मतलब छैन, कोही चाहिँ बिलिनियर मिलिनियर भयो भने त्यसलाई पनि मतलब छैन होइन। भन्नाले एक अर्काको चियो चर्चा, एक अर्काको रिस डाहा यतातिर मान्छेहरूलाई छैन होइन। यो एकदमै राम्रो पक्ष पनि हो जस्तो लाग्छ। हामी नेपालीले यिनी यिनी कुराहरू सिक्नुपर्छ, किनभने यस्तै नेपाली अथवा चाहिँ यस्तै तरिकाले चाहिँ कोही नेपालीले व्यापार गर्थे हाम्रो नेपालमा अथवा चाहिँ भने, अथवा यही ठाउँमा पनि कोही नेपाली यसरी व्यापार गर्न खोज्छन् अथवा चाहिँ यस्तो हुन्छ भने ए यिनीहरू बिचरा केही नसकेर यो गरिरहेछन्, अरू केही उपाय नै छैन भन्छ नि। हाम्रो खास नेपाली दाजुभाइ, हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो सोसाइटी त्यो टाइपको छ भने यतातिर मान्छेहरूले केही लाज मान्दैन व्यापार बिजनेस गर्नको लागि होइन। आफूले जे सकिन्छ नि, यतातिर मान्छेले जे सकिन्छ त्यो टाइपको उनीहरूले चाहिँ गरिरहेको हुन्छन् कि होइन। यता गाडीको पछाडितिर पुरै राखेका छन् होइन। ए यहाँ हेर्नुहोस् है, मह राखेका छन् पछाडितिर पुरै राख्ने स्टोर टाइपको रहेछ यो गाडी, स्टोर रुम टाइपको गाडी रहेछ। पछाडितिर सिट सिट केही छैन क्या, पुरै सामान सामान राख्ने रहेछ। त्यो म यताउता गरिराख्दाखेरि मैले देखिरहेको थिएँ, म प्रायः जसो यो हाइवेबाट यताउता गर्ने काम परिरहेको छ होइन, देखिरहेको थिएँ। अनि त्यस पछाडि पहिला पहिला त मैले के के राखेर छन् भन्ने लाग्थ्यो, खासै याद पनि गर्दैन थिएँ होइन। पछि पछि यसो हेर्दै जाँदाखेरि हनी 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 लेखिरहेको देखाइरहेको हुन्थेँ क्या मैले चाहिँ। अनि त्यस पछाडि खास के रहेछ त, कस्तो रहेछ, साँच्चीकै हनी नै रहेछ कि अरू केही रहेछ भनेर चाहिँ म आज एकछिन गाडी नै रोकेर हेर्छु भनेर मैले चाहिँ हेरेर साँच्चीकै मह नै बेच्नु हुँदो रहेछ। अब होइन हेर्नु त एउटा वृद्ध लौ लौ उहाँ त हेर्दाखेरि पनि हेर्नु। You good? How old are you, sir?
How old am I?
Yeah.
77.
ए देख्नु भएन, 77? Oh good. हेर्नुहोस्, देख्नुभयो नि 77 वर्षका उहाँ वृद्ध हजुरबुवाले होइन, हजुरबुवा भनौँ, मेरो हजुरबुवाको उमेरकै हुनुहुँदो रहेछ। 77 वर्षको उमेरका मान्छेले यसरी रोडमा चाहिँ व्यापार गरेका छन्, घाम भनेका छैनन् होइन।
अनि त्यसपछि मजाले व्यापार गरिरहेको छन्। म राति पनि हिँड्छु यो बाटो, साँझसम्म हुन्छ यिनी बाजे चाहिँ साँझसम्म यो ठाउँमा बसिरहेको देखिरहेको हुन्छु होइन। यसरी व्यापार गर्छन्। यतातिरको मान्छेहरू त्यही हो, अब नमरुन्जेलसम्म यतातिर मान्छेले केही न केही काम चाहिँ गरिराखेका हुन्छन् क्या। हाम्रो नेपाली जस्तो ए छोरो कमाउने भइसकेपछि, छोरी कमाउने भइसकेपछि होइन, अथवा चाहिँ अलिकति दुई चार पैसा घरमा आयो अथवा चाहिँ दुई चार पैसा इन्कम सोर्स भयो भने हाम्रो नेपाली सोसाइटी, हाम्रा मान्छेहरूले त गर्नुहुन्न नि त खास होइन। हाम्रो त्यो संस्कार छैन के होइन। अब छोराले कमाउने भइसक्यो, छोरीले कमाउने भइसक्यो, अथवा चाहिँ अलिकति अब वृद्ध भइसक्यो, अलिकति रेस्ट गर्नुपर्छ भन्ने त्यो टाइपको कन्सेप्ट छ भने यतातिरको मान्छेहरूको त्यो कन्सेप्ट छैन। यतातिरको मान्छेहरूको चाहिँ जबसम्म मान्छे मर्दैन तबसम्म चाहिँ काम गरिरहेको देखिन्छ क्या। यहाँ चाहिँ कुनै स्टोरमा अथवा चाहिँ कतै कतै जाने हो भने पनि त्यहाँ चाहिँ पुरा त्यो हातका नसा मात्रै देखिँदैन, हातका नसा र हड्डी मात्रै देखिन्छन् होइन। मासु भन्ने कुरा कतै पनि हुँदैन क्या त्यो बुढाबुढीको। त्यस्ता बुढाबुढीले पनि मजाले काम गरिरहेको देखिन्छ होइन। मजाले चाहिँ तिनीहरूले चाहिँ पैसा कमाइरहेको हुन्छन् क्या खास। हेर्नु नि यो हजुरबुवालाई चाहिँ अब 77 वर्षको मान्छे हुनुहुँदो रहेछ, तर यसरी घाम हामी एकछिन पनि बस्न सकेनौँ। मलाई एकछिन यो ठाउँ बस्दै गर्दा एकदम तात्तिसक्यो होइन, घामले एकदम तताइसक्यो। तर चाहिँ उहाँ हजुरबुवा चाहिँ यसरी डेली बसिराख्नु भएको हुन्छ क्या, यो ठाउँमा बसिराख्नु भएको हुन्छ, यसरी व्यापार गर्नुभएको हुन्छ। 77 वर्षे, 77 वर्षे भने बुझ्नु न, हाम्रो नेपाली मान्छे भए 77 वर्षको उमेरमा त ए ठाउँको ठाउँ बेडमै अब के अरे खानेपिने दिने, अनि त्यसबाट बेडदेखि बाहिर जाने अवस्था, घरदेखि बाहिर जाने अवस्था हुँदैन थियो क्या। तर यो हजुरबाको अवस्था, यो हजुरबाको जोस जाँगर हेर्नुहोस् त। हो, यिनी यिनी कुराहरू हामीले सबै कुराहरू सिक्नुपर्छ भन्ने हुँदैन, तर चाहिँ राम्रा कुराहरू सबै ठाउँबाट सिक्न सकिन्छ, सबै देशहरूबाट सिक्न सकिन्छ होइन। हरेक ठाउँमा राम्रा पक्षहरू छन्, हरेक देशमा राम्रा पक्षहरू छन्, हरेक देशमा नराम्रा पक्षहरू पनि छन्। तर चाहिँ यस्ता यस्ता राम्रा पक्षहरू, एउटा मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने पक्ष होइन, उहाँ हजुरबुवाबाट चाहिँ धेरै धेरै सिक्न सकिन्छ जस्तो मलाई लाग्छ क्या। त्यस कारणले पनि मैले यो भिडियो तपाईँहरूलाई देखाउन, तपाईँहरूसम्म मैले पुर्याउन, तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ मैले सुनाउन पनि मन लाग्यो। किनभने यसरी 77 वर्षीय हजुरबुवाले यसरी मेहनत गरेको देख्दा साँच्चीकै मलाई खुसी लाग्यो। अब उहाँहरूको व्यापार बिजनेस राम्रो होस्। म पनि लिने थिएँ, म केही समय पछाडि लिन्छु उहाँबाटै किनिदिन्छु एउटा दुइटा मह। अहिले चाहिँ मैले तत्कालै नेपालबाट भर्खर मेरो घरबाट मह पठाइदिनु भएको थियो, त्यस कारणले गर्दा मैले अहिले तत्कालै मह आज किन्दिनँ, तर चाहिँ नेक्स्ट टाइम म चाहिँ मह किनिदिन्छु। उहाँको व्यापार बिजनेस राम्रो होस् होइन, यही कामना गर्न चाहेँ मैले। जे होस् खुसी लाग्यो, मैले सोचेभन्दा धेरै राम्रो लाग्यो यो भिडियो बनाउँदै गर्दाखेरि, यहाँ बुझ्दै गर्दाखेरि। जसरी मैले यताउताबाट यताउता गर्दाखेरि हिँड्थेँ, त्योभन्दा चाहिँ आज यहाँ प्रत्यक्ष आएर हेर्दाखेरि, प्रत्यक्ष आएर बुझ्दाखेरि एकदमै खुसी लाग्यो। Bye, take care, okay, good luck, see you next time, okay. हेर्नु त राम्रोसँग बोल्न पनि सक्नुहुन्न के। ल हेर्नुहोस्, यतातिर फेरि अर्को एकजना दाइले यसरी रोडमा चाहिँ मजाले ल्याएर रोडको साइडमा, हाइवेको साइडमा यसरी सुन्तला अनि खरबुजा, आँप होइन, अब के के छ यो ठाउँमा, बदमहरू हेर्नुहोस् होइन, अनि त्यसबाट यो कोकोनट छ, सबै कुराहरू यसरी यो ठाउँमा पनि हेर्नुहोस्। यहाँ पनि हनी राख्न बेच्न राखिएको रहेछ, हेर्नुहोस् यो हनी होइन। ल हेर्नुहोस्, देख्नुभयो नि। हो, यतातिरको मान्छेले यो व्यापार बिजनेस गर्नको लागि केही शरम मान्दैनन्, केही लाज मान्दैनन्। यिनीहरूले मेहनत गर्नलाई चाहिँ केही चाहिँ हाम्रो जस्तो यिनीहरूले चाहिँ लाज शरम मान्ने भन्ने कुरा हुँदैन साथीहरू। हेर्नुहोस् है, यहाँ हजुरले देख्न सक्नुहुन्छ बदमहरू मजाले भुटेर, बदम पनि लामो लामो छ होइन, मजाले प्याकेट पारेर रेडी पारेर राखिएको छ के यसरी हेर्नुहोस् है। ल अनि यहाँनिर हेर्नुहोस् त साथीहरू, यो फर्सीको दाना, यो फर्सीको दाना हो स्पेसली। फर्सीको दानालाई चाहिँ यसरी, फर्सीको दानालाई यसरी बेच्न राखिएको छ होइन। विभिन्न फलफुलहरू, यो विशेष गरी फलफुलको पसल मजाले रुखको छहारी मुनि आनन्द तरिकाले बिक्री गर्ने रहेछ यो होइन। अनि ट्याक्कै यो बाटो उत्पादन भए फोहोरहरूलाई यो ठाउँमा राख्ने होइन। हेर्नुहोस् है, डस्टबिनमा हाल्यो। अनि त्यसपछि अब यो पनि अब साइड लगाउनु साइडमा राख्ने। हेर्नुहोस् कति सभ्य हुनुहुँदो रहेछ हेर्नुहोस् त। रोडमै व्यापार गरे पनि झाडु राख्नु भएको छ क्या, व्यापार बिजनेस गर्दै गर्दाखेरि फोहोर हुन्छ होइन, मान्छेले खाएर फाल्छन् भनेर झाडु राख्नु भएको छ, यो झाडु लगाउने होइन। यस्तो तरिकाले सभ्य तरिकाले चाहिँ व्यापार यतातिर गर्नलाई कुनै लाज शरम केही मान्दैन यतातिर मान्छेले। एकदमै पोजिटिभ पनि हो होइन, किनभने यतिको चाहिँ हाम्रो नेपाली दाजुभाइ चाहिँ यसरी रोडमा व्यापार गर्न लाग्यो अथवा चाहिँ यसरी रोडमा आएर व्यापार गर्ने भयो भने ए मान्छेले हेर्ने दृष्टिकोण, सोच्ने थिङ्किङ चाहिँ अलिकति फरक हुन्छ क्या हाम्रो होइन। तर यतातिरको मान्छेहरू चाहिँ पोजिटिभ तरिकाले सोच्छन्, पोजिटिभ तरिकाले चाहिँ यसलाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ लिन्छन् है। यो व्यापार गर्ने मान्छे चाहिँ भर्खरै युवा हुनुहुँदो रहेछ, तर चाहिँ मलाई उहाँलाई चाहिँ भिडियोमा तपाईँलाई देखाउँ कि नदेखाउँ भनेको होइन, मलाई देखाउनु पर्दैन, मलाई नदेखाउनुहोस् भन्ने कुरा गर्नुभयो। ठिक छ, तपाईँको इच्छा अनुसार मैले चाहिँ देखाउँदिनँ भनेर चाहिँ मैले उहाँलाई चाहिँ भिडियोमा समावेश गरेँ। तर यो व्यापार गर्ने युवा चाहिँ भर्खरै युवा हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो होइन। युवा चाहिँ यसरी यो खास यो देशको युवा पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ अर्कै देशको मेक्सिको देशको युवा हुनुहुँदो रहेछ होइन। मेक्सिकन भाषा बोल्नुभयो, एकैछिन कुराकानी पनि गरेँ। तर चाहिँ तपाईँलाई पनि म देखाउँछु, तपाईँ त्यो युवाले यस्तो राम्रो गर्नुभएको रहेछ भनेर चाहिँ मैले देखाउन खोजेको, तर चाहिँ उहाँले चाहिँ मान्नु भएन। ठिक छ, एनिवे केही छैन होइन। अब कसैको देखिने इच्छा हुन्छ, कसैको देखिने इच्छा हुँदैन। जे भए पनि युवाले यसरी गर्नु भएको छ होइन। यतातिरको मान्छेले यसरी व्यापार गर्छन्, हेर्नुहोस् होइन। ए छहारी पनि मजाले ठुलो रुख छ, रुखमुनि चाहिँ यसरी व्यापार गर्छन् अनि मान्छेहरू आउँछन्, मजाले व्यापार लिन्छन्। ठ्याक्क बस्नलाई पनि कति आनन्द रहेछ क्या। ठ्याक्क अहिले म यो ठाउँमा 12 बजे छु, दिउँसो 12 बजीतिर यो ठाउँमा छु। तर चाहिँ 12 बजे भए पनि यति आनन्द आएको छ कि यो रुखले गर्दा। हेर्नुहोस् त, हाम्रो नेपालको जस्तै, नेपालको पिपलको रुखको जस्तै मलाई फिल आइरहेको छ होइन। यो के को रुख हो ठ्याक्कै त्यो त मलाई थाहा छैन, तर चाहिँ मजाले ऊ भइरहेछ, शीतलता आइरहेछ, sir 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 हावा चलिरहेछ। जो जो ठाउँमा आएर खानालाई बस्नलाई पनि एकदमै रमाइलो हुन्छ जस्तो मलाई लाग्यो होइन। यसरी व्यापार यतातिर मान्छेले गर्छन् र व्यापार गर्न कुनै लाज शरम मान्दैन, मेहनत गर्ने मान्छेले लाज मान्दैन र मेहनत नगर्ने मान्छेहरू त अब यतातिर रोडमै नाङ्गै भए पनि हिँड्छन्, त्यो पनि फरक कुरा छ। तर चाहिँ केही सङ्घर्ष गर्ने मान्छे, केही मेहनत गर्ने मान्छेहरूले यतातिर लाज शरम मान्दैनन् साथीहरू है त। त्यही हो यो अर्को भिडियो र यो भिडियो हजुरले दुईवटा हेर्नुभयो होइन। हिजो अर्को भिडियोमा रेकर्ड गरेँ, हिजो अर्को ड्रेस थियो, आज अर्को ड्रेस छ नि त मेरो होइन। अर्को भिडियो मैले हिजो रेकर्ड गरेको, यो भिडियो चाहिँ अहिले रेकर्ड गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट हजुरहरूले गर्नु होला। यो खास विशेष गरी मैले यो भिडियो बनाउनुको रिजन चाहिँ के हो त भन्दाखेरि हामी नेपाली युवाहरूले पनि मेहनत गर्ने, दुःख गर्ने, सङ्घर्ष गर्न सिक्नुपर्छ होइन, केही न केही गर्नुपर्छ भन्ने पनि अलिकति पोजिटिभ भाइब्स आओस् भन्नलाई पनि मैले यो भिडियो बनाएँ। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसम्म पुर्याउनु होला भन्दै म पनि यो भिडियोबाट छुट्टिन चाहन्छु। हजुरहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि धैर्यता गरेर बस्नुहोला। त्यति दिनसम्म आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, स्वस्थ व्यस्त रहनुहोस् है त साथीहरू। ल